चक्र र पशुपतास्त्रलाई, क्षमा गर्नुहोला, ब्रह्मास्त्रलाई तयार गर्दै थियौँ। अब 81 यो स्तम्भ ज्योतिर्लिङ्ग स्वरूप अग्निस्तम्भ कहाँबाट प्रकट भयो? एकाएक यो अग्निस्तम्भ कसरी प्रकट भयो? अघि त केही थिएन, अहिले 81 कहाँबाट आयो भन्दै ब्रह्म विष्णुको मुखमा हेर्नुहुन्छ, विष्णु पनि ब्रह्मको मुखमा हेर्नुहुन्छ। एकले अर्कालाई हेरेर मुखामुख गर्दै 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 विचार गर्नुहुन्छ। के भन्नुहुन्छ त? कस्तो विचार गर्नुहुन्छ? कहाँ हो यसको शिर? शिर पनि देखिँदैन, पाउ पनि देखिँदैन, भयावह विराट शिव ज्योतिर्लिङ्ग छ।
हेलो। हो म्याम। हो म्याम।
त्यो पनि बलिराखेको अग्नि स्वरूप,
यहाँ आएर बस्छु।
धप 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 बलिराखेको अग्नि स्वरूप, बडो देदीप्यमान झलमल ज्योति हजारौं सूर्यको जस्तो किरण फैलिराखेको छ। आहा, बडो अनौठो अवतार धारण गर्नुभएको छ भगवान शिवले। अब त्यस अवस्थामा ब्रह्म र विष्णु बीच वार्ता हुन्छ एउटा। कस्तो वार्ता हुन्छ थाहा छ? हे विष्णु, यो अग्निस्तम्भको शिर कहाँ हो र पाउ कहाँ हो, हामी दुईले पत्ता लगाऊ। यदि यो पत्ता लगाएर जो चाँडो यहाँ आउन सक्दछ उही नै पिता भन्दछ, उही नै विजय हुन्छ। मन्जुर छ भनेर परमपिता ब्रह्मले सोध्नुहुन्छ। नारायण भन्नुहुन्छ मन्जुर छ। त्यस पछाडि ल त जाउँ भनेर हंसको रूप धारणा गरेर तत्काल ब्रह्म ऊर्ध्वमा स्थिर उड्नुभयो र यता वराहको रूप धारणा गरेर भगवान श्री हरि विष्णु पतालतिर पाउ पत्ता लगाउनको लागि पताल मार्गमा जानुभयो। जाँदा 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 उता ऊर्ध्व आकाशतिर ब्रह्म जाँदै हुनुहुन्छ हंसको रूप धारण गरेर। यता नारायण वराहको रूप धारणा गरेर पतालतर्फ जाँदै हुनुहुन्छ। बिल्कुल जाँदा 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 कहिल्यै भेटिएन, गएको गई, जहाँ गयो पनि पाउ भेटिएन, माथितिर शिर भेटिएन। र एक दिनको कुरा हो, केतकी फुल माथिबाट झर्दै आइराखेको र कामधेनु पनि पहिला केतकी फुल आइपुगे, माथिबाट झर्दै झर्दै ब्रह्मले सोध्नुहुन्छ केतकी फुललाई। लामो प्रसङ्ग छ यो। अनि ब्रह्मले केतकी तिमी कहाँबाट आएको, पक्कै तिमी त शिवको शिरबाट झर्दै आएको होला नि होइन भनेर सोध्नुहुन्छ। फेरि केतकीले भन्छन्, म त शिवको शिर खोज्दै खोज्दै आएको छु, मैले शिर भेट्टाएकै छैन, म कहाँबाट झरेँ मलाई पनि पत्तो छैन, मैले त शिर र पाउ केही पनि भेट्टाएको छैन भन्दै केतकीले वर्णन गर्नुहुन्छ। फेरि उताबाट कामधेनु आउनुहुन्छ। गाईले त पक्कै शिवजीको शिरमा दुध चढाएर आएकी हुन्, पक्कै कामधेनुलाई थाहा छ भन्दै ब्रह्मले कामधेनु तिमीलाई त पक्कै नै शिवजीको शिर थाहा छ, कहाँ छ भन्देऊ मलाई भन्नुहुन्छ। त्यो सुनेर कामधेनु के भन्नुहुन्छ, म त केवल दुध चढाउँ भन्दै शिवजीको शिर खोज्दै खोज्दै आइराखेको छु, मलाई शिर पाउ दुवै कुराको पत्तो छैन, म अन्जान छु यो विषयमा, मलाई पनि थाहा छैन भनिदिनु भयो कामधेनुले। त्यस पछाडि अब ब्रह्मले अलिकति चतुर्याई गर्न थाल्नुभयो।
मिनट।
त्यतिखेर झुटा चतुर्याई कहिले हामीले गर्नु हुँदैन भन्ने शिक्षा पाइन्छ यहाँबाट, यस कथाबाट। कहिले पनि झुट बोल्नु हुँदैन र झुटा साक्षीहरू राख्नु हुँदैन भन्ने हामीले शिक्षा पाउँदछौँ। अब ब्रह्मले केतकी र कामधेनुलाई यो शिव पुराणको महिमा अनुसार साक्षी बनाउनु भयो। तिमीले म शिवजीको शिरबाट आएको हो भन्देऊ ल नारायणलाई। अनि यता केतकीलाई पनि त्यही भन्नुभयो। भनेपछि हामी यस्तो झुटा साक्षी बोल्दैनौँ, हामीलाई नरकमा लाने कार्य नगर्नुहोस्, तपाईँ को हुनुहुन्छ, कृपया हामीलाई दया गरेर यो कार्य नअराउनुहोस् भन्नुहुन्छ उहाँहरूले। फेरि पनि कुनै भ्रममा परेको हुँदा आफ्नो यथार्थलाई बिर्सियो भने मनुष्यको पनि बुद्धि कहिलेकाहीँ मोडिन्छ। त्यसै गरी देवताहरूमा पनि लीला भइराखेको छ यतिखेर।
3।
त्यसै कारण कस्तो राम्रो प्रसङ्ग रहेको छ भने झुटा साक्षी बाध्यता बस, तिमीहरूलाई म वरदान दिनेछु, तिमीहरू बसिदेऊ न भनेर अनुनय विनय
अब 3।
दिदीभाइ दिदीबहिनीहरू आउनुहोला।
गर्नुहुन्छ ब्रह्मले। ल त्यसो भए भनेर बलचपत झुटा साक्षी बस्नुहुन्छ र जानुहुन्छ, तत्काल फर्किएर जानुहुन्छ।
तपाईँहरू दान गरिरहनु, घोडा तीर्थ आइरहनु भएको, ध्यान गरिरहनु, तपाईँ हुनुहुन्थ्यो। तपाईँको घरका त्यस्तो तपाईँलाई पितृहरू खुसी हुनुहुन्छ, आउनु होला उकासी, उकासी दुई चार पैसा दान गर्नु जय हो, मङ्गल हो, कल्याण हो, आउनु होला,
त्यो अग्नि स्तम्भको अगाडि पुग्नुहुन्छ ब्रह्म र उताबाट केही पनि पत्ता नलगाइकन निराश भएर बडो मधुरो विनम्र बडो हरेसा खाएको अनुहार लिएर नारायण परम आउनुहुन्छ। दुवैको भेट हुन्छ अघिकै ठाउँमा, जहाँबाट छुट्टिएको त्यही ठाउँमा दुवैको भेट भएपछि यता तपाईँ त शिवजीको शिर पत्ता लाएर आइसक्नुभयो होला भनेर एकैचोटि ब्रह्मको पाउ समात्नुहुन्छ नारायणले।
आउनु होला, आउनु होला। भक्तिभाइ माता पिता दाजुभाइ दिदीबहिनीहरू आउनु, पितृ मोक्षमा यज्ञ भइरहेको छ, पितृको लागि नेपालभरिका पितृको लागि यज्ञ भइरहेको छ। यज्ञको परिकर्मा पैसा खर्च पर्दैन, भाइ दुई चार पैसा सहयोग गर्न आउनु, आउनु, धेरै धेरै पनि यस्तो हुन्छ।
अनि ब्रह्म गर्वले मैले त पत्ता लगाएँ, नपत्याए यहाँ कामधेनु र केतकी छन् साक्षी, यिनलाई सोध भनिदिने बित्तिकै भगवान शिव महारुद्र
आउनु होला उकासी माताजी भाइ भतिजाहरू आउनु, जागिर भए आउनु, जागिर भए परमेश्वर हुन्छ, आउनु होला, आउनु होला।
तत्काल प्रकट भएर ज्योतिष अग्नि स्वरूपबाट स्वरूपमा प्रकट भएर तत्काल भैरवको आह्वान गरेर ब्रह्मको पाँचौं शिरलाई छेदन गरेर त्यतिखेर ब्रह्म भगवान पाँच शिरको हुनुहुन्थ्यो।
शान्ति सेवा आश्रम गौशाला बन्दैछ, यज्ञ हुँदैछ, यज्ञ हुँदैछ। कोही दिन घिउ बत्ती गरेका यज्ञमा दिनुहोला। मङ्गल हो, कल्याण हो, आउनुहोला, आउनुहोला। भाइ भतिजाहरू आउनु, जागिर भए परमेश्वर हुन्छ, जागिर नभए जागिर मिल्छ, आउनु, विदेश जाने इच्छा भए इच्छा पुरा हुन्छ, आउनु होला, आउनु होला भतिजाहरू, आउनु, दुई चार पैसा भए सहयोग गरेर जानुहोस्, आउनु होला।
यो ब्रह्मको पाँचौं शिरलाई छेदन गरिदेऊ हे भैरव, यो झुटो बोल्ने, अन्य अत्याचार गर्ने, अरूलाई दबाउन खोज्ने, आफू श्रेय पद प्राप्त गर्न खोज्ने यो झुटा साक्षीलाई बटुलेर आफ्नो जितको लागि झुटा बकाउ गर्ने यो अभिमानी ब्रह्मको पाँचौं शिरलाई वध गर भनेर आदेश दिनुहुन्छ।
तपाईँको काम पुरा हुन्छ, दान गर्नाले यो पुरा हुने आउनुहोला। जय हो, मङ्गल हो, कल्याण हो, आउनु होला। जय हो, मङ्गल हो, आउनु होला। भाइ भतिजा दिदीबहिनी आउनु होला, छोरी चेलीहरू आउनु, दुई चार पैसा भए सहयोग गरेर जानु।
चमचमाउँदो तरवारले तत्काल पाँचौं शिर छेदन गर्नुहुन्छ।
हजुरकै नाममा बत्ती बलिरहन्छ, हजुरकै नाममा दान यज्ञ भइरहन्छ, हजुरकै दान पुण्यले दान सब ठाउँ पाउँछ।
अब ब्रह्मको चार शिर बाँकी रहे र यता त्यो रुद्र र रौद्र रूप क्रोध रूप देखेर विष्णु भगवान आतिदै, प्रभु ब्रह्मलाई त हजुरकै बायाँ हातबाट सृष्टि गर्नुभएको हो, मलाई दायाँ हातबाट सृष्टि गर्नुभएको हो।
आउनु होला भाइ भतिजा दाजुभाइ दिदीबहिनीहरू आउनु, जागिर भई परमेश्वर हुन्छ, विदेश जाने इच्छा भए इच्छा पुरा हुन्छ, आउनु, घर परिवार सुख शान्ति हुन्छ, आउनु।
ब्रह्म र विष्णु, ब्रह्म विष्णु त हजुरकै दायाँ बायाँ हात हामी दुई हौँ।
जय हो, मङ्गल हो, कल्याण हो। यी हातहरू दान गरिरहनु, घोडाले तीर्थ आइरहनु, मनले ध्यान गरिरहनु।
अब ब्रह्मलाई दण्ड नदिनुहोस्, मेरो प्रार्थना सुनेर हजुर शान्त हुनुहोस् भन्दै नारायणले हामी शत्रुलाई त्यस्तो क्षमा गर्न सक्छौँ?
जय होस्, मङ्गल होस्, कल्याण होस्, आउनु होला। जय हो, मङ्गल हो, कल्याण हो, आउनु होला। तपाईँको हातको काम पुरा हुन्छ, गाँजीमा शब्द हुन्छ, मुखमा सरस्वती आउँछ, जागिर बन्द बेटा छोरा नाति भाइ बुहारी दम्पतिमा मेलमिलाप हुन्छ।
भगवान कति महान हुनुहुन्छ। नारायणले एक शिर ब्रह्मको काटिने बित्तिकै हत्तपत्त क्षमा मागेर ब्रह्मको दोस्रो शिर काटिन दिनुहुन्न।
आउनु, पितृहरू दान पाउँछन्, उज्यालो बाटोमा हिँड्छन्। तपाईँहरूले दान गर्नाले मेरा छोरालाई दान गर्नुभयो भने कहीँ नआउनु, एकैचोटि आउनु, सहयोग गरेर जानु।
हजुरकै बायाँ हातबाट ब्रह्म, दाहिने हातबाट म, यसरी हामी दुई हजुरका दायाँ बायाँ हात हौँ र यी ब्रह्मलाई हजुरले जीवन दान दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ।
आउनु, गौमातालाई आउनु भन्नु, आउनु। जय होस्, मङ्गल होस्, कल्याण होस्, आउनु होला। यी हातहरू दान गरिरहनु, घोडाले तीर्थ आइरहनु, कृष्ण गङ्गामा आइरहनु, पाप भगाइरहनु, आउनु होला।
त्यसरी प्रार्थना गरिएका हरिले ब्रह्मलाई अभय दान दिएर भगवान शिवलाई प्रार्थना गर्नुहुन्छ, मनाउन लाग्नुभयो भगवान शिवलाई।
घरमा शुभ सामान आइरहनु।
गीत गाउनु न अब।
वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रिय वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम् इत्यादि मन्त्रहरूबाट, षोडश मन्त्रहरूबाट, विभिन्न स्तोत्रहरूबाट प्रार्थना गर्नुहुन्छ।
युवकपति जय होस्, मङ्गल होस्, कल्याण होस्। हातहरू दान गरिरहनु, घोडाले तीर्थ आइरहनु, मनले ध्यान गरिरहनु, आउनु होला। जय हो, मङ्गल हो, कल्याण हो, आउनु होला। भाइ भतिजाहरू आउनु, जागिर नभए जागिर मिल्छ, जागिर भए परमेश्वर हुन्छ। हजुरको परिवार आउनु, आशीर्वाद लिएर जानु। भयो, दुई चार पैसा भए दिनुहोला, सहयोग गरेर जानु। जय मङ्गल हो, आउनु होला।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
जय हो, मङ्गल हो, आउनु होला, आउनु होला। यी हातहरू दान गरिरहनु, घोडाले तीर्थ आइरहनु, मनले ध्यान गरिरहनु, घरमा लक्ष्मीको पनि वास गरिरहनु। धन सीताराम राधे हरि बोल,
भजौँ शिवलाई हरि, भजौँ शिवलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई।
हरि बोल, हरि बोल।
भजौँ शिवलाई हरि, भजौँ शिवलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई।
जय हो, मङ्गल हो, कल्याण हो, जय हो, मङ्गल हो।